हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो फाइनली गाइस म ल पानीले च्याप्पै बनायो। अब बहिनी आरामै हुनुहुन्छ, पानी पऱ्यो, तपाईँहरूलाई अप्ठ्यारो बनायो होइन, त्यो हो अन्तिम अन्तिममा हुनुहुन्छ, यति मात्र हो। पानीले अप्ठ्यारो त बनाउँछ त्यो भए पनि होइन। ल साथीहरू यहाँको माहौल चाहिँ यस्तो छ, पानीले अलिकति सबै बोर्डहरू त कोही पनि नरहेछ बस्छु है, यहीँ बोर्डहरू सबभन्दा जटिल चाहिँ हो यो। पानीले अलि अप्ठ्यारो बनाउँछ नि त, पानी पर्ने बित्तिकै। यहाँ एउटा बस्ने अलिकति ओत लाउने ठाउँ चाहिँ भएन क्या, ओत लाउने ठाउँ चाहिँ बनाउनु पऱ्यो। दुवावालाहरूले पैसा मात्र कमाउने होइन कि ओत लाउने ठाउँ पनि मजाले बनाउनु पऱ्यो होइन। यो रुख पनि छ यहाँ मिलाएर होइन बहिनी, दुवा एसोसिएसनले के एउटा ओत लाउने ठाउँ त बनायो हुन्छ, त्यो चाहिँ छ नि त, हेर्नु न होइन, सर्लक्क वहाँसम्म बनाइदियो भने त यहाँबाट वहाँसम्म होइन। यसो चाहिँ पानी पर्ने बेलामा त पोखरामा धेरै पानी पर्छ फेरि होइन। ल है ल, को को हुनुहुन्छ यो के अरे rowing and paddling boat on rent भन्ने Phewa boat association swimming pool boat station Challanchowk, जो कोहीले हेर्नु भएको छ भने ल rowing and paddle on rent होइन, Phewa boat association swimming pool boat station Challanchowk भनेर राखिएको छ रहेछ यहाँ होइन। सो पानी पर्दाखेरि चाहिँ यहाँ अलिकति समस्या चाहिँ देखिएको छ। जति पनि एसोसिएसनका दाईहरू होइन साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यी सबै पर्यटकहरू यहाँ अलपत्र परेको अवस्था छ पानी पर्ने बित्तिकै। सो यी सबै भगवान् हुन् हाम्रो लागि, भगवान्हरू पानीमा रुजे। यहाँ बस्ने ठाउँ चाहिँ यसो यहाँ यत्रो थियो खाली ठाउँहरू, तर केही यसो प्रतीक्षालय पानीमा चाहिँ होइन ओत थाप्ने सम्मको बनाउन पाइयो भने चाहिँ धेरै राम्रो हुने थियो। तपाईँहरूलाई यो आग्रह भयो हाम्रो बोट एसोसिएसनलाई चाहिँ, स्विमिङ पुल बोट स्टेसन छल्लनचोकलाई चाहिँ है गाइस। फेरि हामीले हाम्रो बहिनीलाई चाहिँ भेटेका छौँ है मित्र। बहिनी कस्तो छ अहिले हाम्रो यहाँको व्यापार?
ठिकै छ दाइ।
हो, कति व्यापार गर्नुहुन्छ नि दिनमा?
व्यापारको त कुरै नगर्ने, अब
होइन साधारण त भन्नु न।
पानी परिहालेपछि अब के व्यापार गर्नु?
हो नि है, फेरि माया नगर्ने नि भइहाल्यो भए हुँदो रहेछ। मेयर साहबले चाहिँ एकदमै बहिनीहरू जस्तो मान्छेहरूलाई एउटा ठाउँ बनाएर स्थान बनाएर चाहिँ एउटा चाहिँ व्यापार गरेर आफ्नो घर जीविका पार्जन गर्ने खालको चाहिँ एउटा ठाउँ चाहिँ बनाइदिनु पर्यो मेयर साहब। अनि वडा नम्बर 6 को अध्यक्ष साहब विशेष गरी होइन, तपाईँले पनि ख्याल गरेर जति पनि यसरी हाम्रो बहिनीहरू चाहिँ होइन एउटा परिवार होइन आफ्नो जिम्मा शिरोधार गरेर होइन व्यापार गरेर जीविका पार्जन गर्नु भइरहेको छ, उहाँहरूको लागि विशेष गरी हामीलाई थाहा हुन्छ नि त को रियल निडेड मान्छे, को चाहिँ होइन अनरियल निडेड मान्छे भनेर हामीलाई थाहा हुन्छ। त्यस्तो व्यक्तित्वहरूको लागि चाहिँ एउटा स्थान चाहिँ बनाइयो भने चाहिँ होइन बहिनी, के छ तपाईँलाई अध्यक्षलाई त्यही छ हाम्रो रिक्वेस्ट
नै केही छैन अब, सबैजनालाई जस्तो गर्नुभएको छ त्यस्तैमा
अहिले? ए हो, बिचरा बहिनीलाई नै अप्ठ्यारो है, तर यो मेरो नि रिक्वेस्ट हो तपाईँहरूलाई है, वडा नम्बर 6 का वडा अध्यक्षज्यू तपाईँको
मलाई मात्रै भएको अब यस्तो भयो भन्ने सबैलाई एउटै भएको छ।
त्यो होइन, तपाईँहरू जस्तोलाई फेरि एउटा ठाउँ बनाएर व्यापार गर्ने ठाउँ अथवा हिँड्नको लागि पनि एउटा हुन्छ नि त, कार्डहरू आदि इत्यादि गरेर यो रुटमा हिँड्ने भनेर होइन बनाइदियो भने त भयो नि त होइन र? वडाले नै कि तपाईँहरूले यो रुटमा हिँड्न पाउने भनेर कि होइन, तपाईँहरू त्यो रुटमा हिँडेर चट्ट गर्नु पाइयो नि त होइन। तर व्यवस्थापनै हो होइन बहिनी, राम्रोसँग व्यवस्थापन गरेर हामीलाई नि जसलाई नि गरेर अप्ठ्यारो गर्नु त छैन कि होइन, चाहिनेले किन्छन् नचाहिनेले भयो भन्छन् होइन र, सरकार चाहिँ गरिन्न होइन। ल यस्तो छ my friend, हाम्रो लेक साइडको अवस्था अझ झीर्ण छ है, यसलाई सुधार गर्नुपर्छ। ठिकै छ।
समस्या छ पानी परेपछि मान्छेहरू बल्ल उता जानुभएको छ। अलिअलि सिमसिम त पानी परिरहेको छ क्या यहाँ। पानीले अलि अप्ठ्यारो चाहिँ बनाएर आएको हामी देख्न सक्छौँ। पानी पर्ने बित्तिकै अलपत्र परिहाल्छ हामी होइन। पारी अलिअलि मान्छेहरू जाने क्रम चाहिँ भयो। पानी अब यो हेर्नै आउनु भएकोहरू हो है। यहाँ पनि अब के गर्ने त, अब ओत राख्ने बित्तिकै फेरि सिनै छोपिन्छ होइन। मानिसहरू पानीमा चाहिँ पानी परेपछि अलिकति गाह्रो चाहिँ छ। अब यो अलिक ठुलै पऱ्यो पानी पनि। यहाँ चाहिँ अलिकति जुवा व्यवसायको लागि पनि अलिकति जटिल चाहिँ छ होइन। पर्यटकहरू त्यहाँबाट अब केही छैन, सबै छोपिएको छ, माथि सराङ्गो पनि ढप्पै छ। यहाँबाट देखिने कुनै पनि सिनहरू सबै पानी परेपछि छोपियो पनि। र अब त्यहाँ गएर अलिकति फोटोहरू खिच्ने खालको अलिकति वातावरण हुन्थ्यो। अब यो पानी परेर त्यो पनि रोक्छ, माथि ओत छैन, तर पनि मान्छेहरू गएर चाहिँ छाता साता आफूसँग भएको प्रयोग गरेर अब छाता ओढेर तस्बिरहरू पनि खिच्दै हुनुहुन्छ। अब हेर्न सकिन्छ हामीले है। यो अवस्था चाहिँ हामी यहाँ देख्न सक्छौँ। गाह्रो छ my friend होइन। अब यो बिस्तारै चाहिँ पानी त पोखरामा परिराख्ने हो, तर पनि एउटा चाहिँ ओत राम्रोसँग राख्ने। अब यो मात्र अहिले पर्याप्त भएन, यहाँ छ छन त, तर यो अलिकति पर्याप्त छैन। सबै कहाँबाट त यहाँबाट त एउटा सो यता स्पेस थियो, यतातिर स्पेसलाई प्रयोग गरेर केही बस्ने ठाउँहरू पर्यटकहरूलाई बनाउँदा अझ राम्रो हुन्थ्यो यो स्थानमा चाहिँ। ल पानी परेपछि यस्तो समस्या छ क्या है, मान्छेहरूलाई चाहिँ अचानक पानी पर्यो, सो पानीले चाहिँ अलिकति बाधा पुऱ्याउँछ। यो स्ट्यान्डअप प्याडल गर्नेहरूलाई त अलिकति गाह्रो भइरहेछ, रेस्क्यु गर्न चाहिँ गइरहेको अवस्था चाहिँ छ। तर पानीमा नि केही मान्छेहरू खेलेर बसिरहेको पनि हामी देख्न सक्छौँ। खास गर्न नहुने हो, तर अब रेस्क्यु गर्न त टिम आइरहेको पनि थियो। धेरै पानीले गर्दा अलिकति चाहिँ बिचमै फसेको अवस्था चाहिँ हामीले देख्छौँ होइन। ल पानी परेपछि यहाँ रमाइलो हुँदो रहेछ क्या है, सबै ओत थाप्न जाने यहाँ होइन, अनि रमाइलो चाहिँ यहाँ हुँदो रहेछ। अलिकति व्यवसाय पनि बढ्ने, पानीको ओतले गर्दा पानी परिदिँदा अब यो ओतको लागि सम्पूर्ण चाहिँ पर्यटकहरू, आन्तरिक बाहिरी पर्यटकहरू चाहिँ गएर यहाँ केही खाजाहरू खाइदिएर अझ व्यवसाय चाहिँ राम्रो भएको हामीले देख्न सक्छौँ होइन। सर हेर्दा त कति राम्रो देखेको पर्यटकहरू चाहिँ यहाँ पानीले साह्रै गाह्रो, अलिअलि निभेछ, अलिअलि मान्छेहरू हिँड्न लाग्नु भएको हामी देख्न सक्छौँ। पानीले चौपट बनायो, अलिअलि प्रतीक्षालयमा बस्दै आफ्नो, हुन त पानी पर्ने बित्तिकै धेरै कुराहरू अप्ठ्यारो बनाएर आएको हुन्छ, धेरैलाई अब्जोस पारिरहेको हुन्छ। सो हामी पानीले यो समस्या पारेको चाहिँ देख्न सक्छौँ यहाँ चाहिँ।
यस फाइनली अब त्यस्तै छ, झरीको मौसम छ, सो घर आइपुग्यो। त्यही नै हो फाइनली। अब त्यहाँ अलिकति अव्यवस्थित चाहिँ देखिरहेको चाहिँ हुन्छ होइन। सो अब त्यसलाई चाहिँ अलिकति एउटा हुन्छ नि सिस्टमेटिक, यो रहेछ तपाईँहरूको भनेर चाहिँ अलिकति व्यवस्थित गरिदियो भने चाहिँ पक्कै पनि होइन आउने दिनमा चाहिँ अझ सहजता हुन्छ। जति पनि मेहनत गर्ने, दुःख गर्ने होइन, बहिनीले अघि धेरै कुरा भनिसक्नु भएको छ। सो that अब त्यही हो, छुट दियो भने फेरि सबैलाई छुट दिनुपर्ने, मौका दियो भने सबै आएर त्यो मौका लिन खोज्ने, अलिकति अनियन्त्रित चाहिँ रहेछ त्यहाँको बजार चाहिँ होइन। लेक साइड जति पनि फुड ट्र्याकको जति पनि होइन व्यवसाय गर्नेहरू छ, अब त्यो होइन सबैलाई त्यसरी खुल्ला छोडिदिएको गयो भने त्यो फेरि अझ एकदम कुरूप देखिन्छ। बहिनीले भन्नुभएको भने एकदमै अझ अफ the camera भन्नुभएको थियो, अब होइन मलाई छुट दियो भने सबैले छुट होइन अरूलाई पनि दिनुपर्ने हुन्छ, अझ झन् असहजता हुन्छ। तर एउटा केही चाहिँ होइन कानुनमा बाँधिएर वडासँग समन्वय गरेर त्यस्तो गर्न पाउने त्यस्तो केही हुन सक्ने जुक्ति चाहिँ होइन वडाले निकालेर अझ त्यो बाटोमा हिँड्दाखेरि अझ व्यापार व्यवसाय र जीविकोपार्जनको लागि चाहिँ होइन धेरै दुःख पाएर केही गर्छु भनेर आफ्नो जीवन यापनको लागि चाहिँ होइन केही सानो व्यापार गर्दै हिँड्ने भइरहेको हुन्छ। त्यहीमाथि महानगरले अब होइन आफ्नो उहाँहरूको नि क्षेत्र अधिकारभित्र परेका कुराहरूलाई चाहिँ उहाँहरूले नि निरुत्साहित र निराकरण गर्नको लागि अलिकति खोज्ने आदि इत्यादि गर्ने होइन, उहाँहरूको भाग्नुपर्ने उहाँहरू देखेर होइन त्यस्तै छ होइन। सो अब यो कुराहरू बिस्तारै बिस्तारै घट्दै जाला भन्ने अपेक्षाको साथ सो भिडियोहरू सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। त्यो लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, तालाचुको चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केटो यहाँबाट बिदा लिन चाहन्छ। See you tomorrow. Jay Nepal.